नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य संजय यादव। उहाँ पूर्व राजपाको समायोजनका लागि बनेको कार्यदलका सदस्य समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद राम सुफलजी।
हजुर, जसरी कि जनता समाजवादी पार्टी नेपाल र सरकारबीच अहिले सघन रूपमा वार्ताहरू भइरहेको छ, वार्ता नजिक पुगिसक्यो र सरकारले केही कामहरू जसपाका मागहरू पुरा गर्न केही काम पनि अगाडि बढाइसक्यो भन्ने कुरा आइरहेको छ। के छ अहिले, कसरी हेर्दै हुनुहुन्छ यो जसपा र सरकारबीचको यो वार्तालाई युवा नेताहरूले कसरी हेर्दैछ त?
यस्तो छ राम सुफलजी, हामी चाहिँ सरकारसँग वार्ता गर्दैछौँ। यसमा एउटा ठमाई र बुझाइ के रहेछ भने जसपा समाजवादी पार्टी केही जनताहरूको र नेताहरूको जुन अहिले र केही युवाहरूको दुई किसिमका मत बाजिएका छन्। एक क्षण हामी केपी ओलीसँग वार्ता गर्दैछौँ र केही जानेका, राजनीति बुझेका र राजनीति वास्तवमा के हो, राज्य सत्ता के हो, राज्य सत्ताको शक्ति सन्तुलन के हो बुझ्नेहरूले यो क्लियर रूपमा बुझेका छन् कि हामी केपी ओली होइन, हामी नेपाल सरकारसँग वार्ता गर्दैछौँ र नेपाल सरकारसँग वार्ता गर्ने सन्दर्भमा जसपा पार्टीले जसपा पार्टीको संसदीय दलको बैठकबाट निर्णय गरेर हाम्रो मधेस आन्दोलनका मुद्दाहरू, मधेस आन्दोलनमा विभिन्न व्यक्तिहरूमाथि लगाइएका मुद्दाहरू, रेशम चौधरीका रिहाई, थरुवट आन्दोलनमा बन्दीहरू र आन्दोलनमा लागेका मुद्दाका कारणले प्रवासका जीवन बिताइरहेका साथीहरूका मुद्दालाई जुन पार्टीका सरकारले, नेपाल सरकारले हाम्रो मुद्दालाई सम्बोधन गर्छन्, हाम्रो जुन मधेस आन्दोलनमा उठाइएका मागहरू छन्, नागरिकता संशोधनदेखि लिएर राष्ट्रिय सभाको निर्वाचन क्षेत्र, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रदेखि लिएर विभिन्न मुद्दाहरू जुन मधेस आन्दोलनमा हामीले जुन मुद्दालाई उठाएर सयौँजनाले हामी शहादत हाम्रो मधेस आन्दोलनमा भएको छन्, यो सबलाई जुन हिसाबले पहिला जुन सरकारले सम्बोधन गर्छन्, जुन पार्टीका नेताले संशोधन गर्छन् र एउटा कमिटमेन्ट जुन अहिलेसम्म हामी जो जतिवटा हाम्रो सम्झौताहरू भएछन्, जुन उधारोमा भएका सम्झौताहरू भएछन्, त्यस्तो आजको दिनमा जसपा पार्टी कुनै रूपमा कुनै हालतमा कसैसँग उधारो सम्झौता गर्दैन र जोसँग हाम्रो नगद सम्झौता हुन्छ, जसले अगाडि हाम्रो जस्तो तपाईँले अझ अहिले भर्खर भन्नुभयो विभिन्न जिल्लाबाट हाम्रो चाहिँ अहिले पार्टीबाट निर्णय भएर कि ल ठिक छ केपी ओलीसँग वार्ता हुँदैछ, वार्ता भइसके यदि भएर हाम्रो मुद्दाहरूलाई पहिला उहाँले सम्बोधन गरून्, हाउसबाट हुने प्रक्रियाहरूमा अगाडि बढुन्, रेशम चौधरीको लागि अगाडि बढ्छन्, त्यसपछि हामी सरकारको बारेमा सोच्छौँ।
हजुर, भनेपछि यदि तपाईँहरूको माग प्रारम्भिक रूपमा जुन मागहरू हुन्छ, जसरी रेशम चौधरीको रिहाई भयो, त्यस्तै अब आन्दोलन क्रममा लागेका आन्दोलनकारीहरूमाथि झुटा मुद्दाहरू फिर्ता, यी कुराहरू यदि भइसकेपछि जसपा सरकारमा जान सक्छ।
यस्तो छन्, अहिले एक चरणका वार्ताहरू अगाडि बढिसकेका छन्। अब यसमा तिनवटा कुरा तपाईँको आउँछ, जनतालाई कन्फ्युज नपार्ने गरी भन्ने हो भने हाम्रो वार्ता जुन संसदीय दलबाट वार्ता समिति बन्यो त्यसबाट हामी केपी ओलीसँग पनि वार्ता गऱ्यौँ, हामी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजीसँग पनि वार्ता गऱ्यौँ र अर्को हाम्रो चाहिँ प्रचण्डजीसँग पनि वार्ता गऱ्यौँ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने एउटा म सिम्पल ब्याङ्कको उदाहरण हजुरलाई दिन्छु। दुईवटा छ, एउटा यहाँ छ कि चेक काट्न तयार छ जसको ब्याङ्कमा खाता नै छैन। नेपाली काङ्ग्रेस र प्रचण्डजीले बारम्बार नेपाली काङ्ग्रेससँग हामी सम्झौता पनि गरेको छौँ, प्रचण्डजी स्वयं सरकारमा हुँदा हामी सम्झौता गरेको छौँ। तर आजको स्थिति यो छ कि उहाँहरू चेक काटेर हामीलाई तपाईँको मुद्दा हामी सम्बोधन गरिदिन्छौँ, रेशम चौधरीलाई रिहाई गरिदिन्छौँ, हामीले चाहिँ तपाईँका विभिन्न 292 जति मुद्दाहरू छन् हामी सब फिर्ता लिइदिन्छौँ, तर उहाँहरूको खाता नै छैनन् ब्याङ्कमा।
खाता भए पनि पैसा छैन।
पैसा छ कि छैन, जब खतै छैन भने पैसाको त पछि कुरा हो।
हजुर, कतै छैन। हजुर
अर्को एउटा पक्ष केपी ओलीजी जुन चाहिँ आजको दिनमा यति हामीलाई भन्दैछन्, हिजोसम्म उहाँ हेर्नुहोस् मधेस आन्दोलनमा मधेसी जनताहरूको सबभन्दा बढी आक्रोश कसैमाथि थियो भने केपी ओलीजीमाथि थियो। तर आजको दिनमा यदि हाम्रो लागि अहिले पनि भन्दैछु विस्तारमा हाम्रो लागि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डजी तिनटै मधेसको लागि उत्तिकै बराबरका विरोधीको पात्रमा हामी लिएका छौँ। तर आज केपी ओलीजीसँग ब्याङ्क पनि छ, खाता पनि छ र चेक यदि उसले क्यासमा दिन तयार छन् भने हामी पहिलो चरणमा के गर्छौँ, पहिला चाहिँ हाम्रो मुद्दा सम्बोधन होस्, क्याबिनेटबाट मुद्दाहरू फिर्ता होस्, हाम्रो बन्दी जेलमा बिताइरहेका जीवन बन्दीहरूलाई रिहाई होस्, लक्ष्मण थारू लगायत धेरैजनाले जेल जीवन बिताइरहेका छन्। यहीँ तपाईँ हेरिराख्नु भएको छ, एउटा सांसद जस्तो व्यक्ति जेल जीवन बिताइराख्नु भएको छ रेशम चौधरी, उहाँहरूको रिहाई होस्। त्यसपछि फेरि हामी मधेस आन्दोलनका मुद्दाहरूको लागि फेरि एक चरण बस्छौँ, त्यसपछि हामी समर्थनको बारेमा सोच्छौँ। सरकारमा जाने निर्णय अहिले पार्टीको कुनै निकायबाट भएको छैन र अहिले तत्काल हाम्रो न पार्टीको एउटा 5 हाम्रो पदाधिकारी कमिटी छ, जसमा हाम्रो बाबुराम भट्टराईजी, मोहन ठाकुरजी, उपेन्द्र यादवजी, अशोक राईजी, राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ। 5 जना पदाधिकारीको बैठकबाट पनि कहीँ सरकारमा जाने निर्णय भएको छैन, कार्यकारिणीको बैठकबाट पनि सरकारमा जाने निर्णय भएको छैन, अर्को हाम्रो संसदीय दलको बैठकबाट पनि तत्कालै सरकारमा जाने कुनै निर्णय भएको छैन। हाम्रो एउटै निर्णय भएको छ भने के हो भने पहिला हाम्रो मुद्दा र माग जसले सम्बोधन गर्छ त्यो पार्टीसँग हामी सहकार्य गर्छौँ र अगाडि बढ्छौँ।
हजुर, तर जसरी कि स्पष्ट रूपमा जसपाभित्र दुई किसिमको धारहरू आइरहेको छ, विचारहरू आइरहेको छ। पूर्व राज्यपालले केपी ओलीसँग सहकार्य गर्न सकिन्छ यदि हाम्रो माग पुरा गर्यो भने, तर अर्को जुन अब पूर्व समाजवादीका शीर्ष नेता उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, उहाँहरू त दिनरात सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा भन्दै आउनुहुन्छ कि जसरी कि केपी ओलीलाई कुनै पनि हालतमा हटाउनै पर्छ, उहाँको बहिर्गमन गर्न ढिलो भइसक्यो भनेर जति उहाँले हटाउ छिटो हटाउ भनेर, र कुनै पनि हालतमा सहकार्य गर्न सकिँदैन, प्रतिगमनकारी हो केपी ओली।
यस्तो छ राम सुफलजी, यसलाई 3 किसिमको तपाईँको क्वेसन छ र म एक एक गरी यसको जवाब दिन्छु। क्वेसन नम्बर 1 छ, जसपा पार्टीको निर्माणलाई तपाईँ हेर्नुहुन्छ भने दुईटा विचारधाराबाट जसपा पार्टीको निर्माण भएको हो। एउटा भनेको तपाईँको उपेन्द्र यादवजीको एउटा समाजवादीको स्कुलिङ, उहाँहरूको आफ्नै 3-4वटा पार्टी मिलेर एउटा पार्टी बनेको हो। हाम्रो राजपाको जुन हेर्नुहुन्छ विचार, एउटा 6वटा पार्टी मिलेर हामी एउटा राजपा बनेको छौँ र यो 6वटा पार्टी जुन अहिले संयोजन समिति पनि हेरिराख्नु भएको छ, आज हामी त्यसको संयोजन प्रक्रियामा लागेको छौँ, उता उहाँहरू पनि संयोजनमा लाग्नु भएको छ। हाम्रो पार्टी अहिले बिल्डिङ प्रोसेसमा छ, हामी पार्टी बनाउँदैछौँ र यो पार्टीलाई हामी देशको राजनीतिक वैकल्पिक शक्तिको रूपमा निर्माण गर्छौँ। त्यो अवस्थामा जब दुईतिरबाट पार्टी निर्माण प्रक्रियामा छ भने दुईटा आवाज आउनु यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। यो आवाज आउँदैमा यो भनेको कुनै पार्टीको 3वटा निकायमा कहीँ बसेर बैठक बसेर गरेको निर्णय उहाँहरूले हाम्रो शीर्ष नेताहरूले बोलिराख्नु भएको छैन। उहाँहरूको आफ्नो लिडरसिपको आफ्नो लडाइँ होला, नेतृत्वको लागि उहाँहरूको आफ्नो एउटा दौड होला, त्यो उहाँहरूको व्यक्तिगत कुरा हुनसक्छ। तर उहाँहरूले के बोलिराख्नु भएछ, कहाँ कुन मञ्चबाट हामी योसँग जाने, योसँग नजाने, यसरी जाने, त्यस्तो नजाने, उहाँहरूको व्यक्तिगत विचार हुन सक्छ। तर कुनै पार्टीको बैठकबाट सामूहिक निर्णय अहिलेसम्म भएको छैन र एउटा निर्णय भएको छ, हामीले चाहिँ सामूहिक रूपमा मुद्दा सम्बोधन गराउनु पर्छ र हामी मुद्दा सम्बोधनको लागि अगाडि बढ्नुपर्छ।
हजुर
अर्को तपाईँको एउटा जुन कुरा अहिले आएको छ सरकारवाला कुरा, जुन तपाईँले स्वाभाविक रूपमा हेरिराख्नु भएको छ, जे एकातिर एउटा पार्टीको नेता यता छन्, अर्को पार्टीको नेता यता छन् भने यो चिजलाई तपाईँले हेर्न सक्नुहुन्छ कि यसलाई हामी कसरी रूपमा लान सक्छौँ। पहिला चाहिँ हेर्नुहोस्, हामी सरकारसँग हाम्रो लगभग यो हाम्रो जुन पार्टीको बैठकबाट एउटा लक्ष्मणलाल कर्ण, अर्को शुक्लाजीको नेतृत्वमा एउटा कार्यदल बनेको छ। यो कार्यदलले उताबाट प्रधानमन्त्रीको जुन सरकारको तर्फबाट विष्णु पौडेल, राजन भट्टराई र एकजना को हुनुहुन्छ उहाँ, तीनजनाको जुन कमिटी बनेको छ उहाँबाट अलिकति प्रक्रिया अगाडि बढिसकेका छन्। र हामी हेरौँ, अहिलेसम्म नेपालको परिवेशमा हामीले धोका खाँदै आएका छौँ। यो परिवेशमा यदि अगाडि मुद्दालाई बढायो भने यसमा हामी सोध्छौँ र मुद्दा सम्बोधन भयो भने त्यसपछि हामी पार्टीको बैठकबाट हाम्रो निर्णय हुन्छ। तिनटै निकायको बैठक हुन्छ, हाम्रो पदाधिकारीको पनि बैठक हुन्छ, संसदीय दलको पनि बैठक हुन्छ, त्यसपछि हाम्रो कार्यकारिणीको पनि बैठक हुन्छ र त्यो बैठकबाट हाम्रो पार्टीको एउटै निर्णय हुन्छ र एउटा विचारमा त्यसपछि हाम्रो बोली आउँछ।
हजुर, तर अहिले जुन किसिमले दुई धारको जुन अभिव्यक्तिहरू आउँछ, दुईटी धारबाट फरक फरक अभिव्यक्ति आउँछ, यस्ता अभिव्यक्तिहरूले गर्दा खास गरी जनतामा एउटा भ्रम सिर्जना हुँदैछ नि कि जसपाको एउटा के लाइन छ, स्पष्ट धार के हो त?
जसपाको लाइन तपाईँको मैले अघि नै निवेदन गरिसकेँ र तपाईँको यो लोकप्रिय च्यानलबाट, लोकप्रिय रेडियोबाट जनताको बिचमा म आग्रह के गर्न चाहन्छु भने यो देशको सिचुएसन नै अहिले एकदम जटिलताको सिचुएसन छ, तरलताको सिचुएसन छ। अहिले सबै पार्टीको जुन स्थिति हेरिराख्नु भएको छ, कहीँ न कहीँ त्यो स्थिति छ आजको दिनमा राज्यमा। तर हाम्रो पार्टीको जुन अघि तपाईँले क्वेसन उठाउनुभयो, मैले त्यसको जवाब दिन बिर्सेँ। हामीले जुन भन्नुभयो यत्रो प्रतिगमनको कुरा, केपी ओलीको विरोधमा सबभन्दा पहिला जसपा पार्टीले निर्णय गरेर प्रतिगमनको विरोध गरेको हो नि। तर आजको अवस्था के, हामी यदि हाम्रो पार्टीको भित्रका केही कुराहरू यदि फ्लोरमा आइरहेछ भने म हाम्रो उहाँले जुन प्रचण्डको बाहिर जुन कुरा आएको छ, एकदम केपी ओलीको ठुलो ठुलो स्वरमा विरोध गर्ने, काङ्ग्रेसको त निर्णय नगरिसके हामी नेतृत्व गर्दैनौँ, तर केपी ओलीको एक साइडमा प्रचण्डले विरोध गर्ने, अर्को साइडमा अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। यो स्थितिमा जसपा पार्टीको भूमिका के? जसपा पार्टीको भूमिका क्लियर हुनुपर्छ। यसमा दुईटा जसपा पार्टीको यदि एक स्टेप अगाडि बढेर कुरा गर्ने हो भने जसपा पार्टीको क्लियर भूमिका हुनुपर्छ। एक, पहिलो हाम्रो मुद्दा सम्बोधन कसरी गराउने, दोस्रो यदि नेतृत्वको लडाइँ छ भने यो देशमा सबै पार्टीको नेताहरूको स्थिति र देशले जुन यो एउटा नस्लीय चिन्तनले देश चलाइरहेको नेताको स्थिति जनताले हेरिसकेका छन्। यो अवस्थामा हामीले के गर्नुपर्छ भने हामीले सबैभन्दा जसपा पार्टीको राम्रो नेताहरू छन्, जसपा पार्टीको इमान्दार छवि भएका नेतालाई एकचोटि देशको ड्राइभ गर्ने मौकाको तलास गर्नुपर्छ र सकभर हामीले चाहिँ केपी ओलीजीसँग, प्रचण्डजीसँग, शेरबहादुर देउवाजीसँग वार्ता गरेर अब देशको निकास यदि कसैले दिन सक्छ भने जसपा पार्टीले दिन सक्छ। त्यसका दुई तीनवटा कारणहरू छन्। राष्ट्र निर्माण प्रक्रियामा जुन यो देशको मूलधारसँग धेरै समुदायहरू छुटेका छन्, जस्तै मधेसी, मुस्लिम, थारू, जनजाति लगायत सबैको नेतृत्व यदि कसैले आजको दिनमा गरिरहेको छ भने त्यो मुद्दा जसपासँग छ र जसपाले जुन राष्ट्र सबैको सामूहिक र सबैलाई देखिने गरेको राष्ट्र कसैले निर्माण गर्न सक्छ भने त्यो जसपा पार्टी हो भने मलाई लाग्छ।
हजुर, तर जसपाका शीर्ष नेताहरूको जुन दुई धारको दुई किसिमका कुराहरू जुन आउँदैछ, अभिव्यक्तिहरू जुन आउँदैछ, यसप्रति खास गरी राजनीतिक दलका नेताहरूले पनि विभिन्न किसिमका टीका टिप्पणीहरू गर्नुहुन्छ। जस्तै कि अब काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले उहाँले कुनै एउटा टेलिभिजनमा भन्नुभएको थियो कि पूर्व राजपाको कुरा स्थिति के छ भने बुझ्नका लागि यो केपी ओलीसँग सोध्नुपर्ने, पूर्व समाजवादीको अवस्था के छ, के गर्छ त्यसको लागि के प्रचण्डसँग सोध्नुपर्ने, यस्ता यस्ता टिप्पणीहरू आउँदैछ नि त पार्टी विषयमा।
यस्तो छ राम सुफलजी, यसलाई हाम्रो गाउँघरमा भन्छन् के, मान्छेले आफ्नो घर यदि सिसाको छ भने छेउमा उभिएर अर्काको घरमाथि कहिले ढुङ्गा हान्नु हुँदैन। अमरेश सिंहजीको आफ्नो पार्टीको स्थिति के छ, अहिलेसम्म नेपाली काङ्ग्रेसमा नेतृत्वको विपक्षको भूमिका कहीँ देखा परेको छैन। त्यो पार्टीको नेता अमरेश सिंहजी हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको नेता उहाँ हुनुहुन्छ र सांसद आजको दिनमा सांसद पनि हुनुहुन्छ। र उहाँ जस्तो व्यक्तिले यो अभिव्यक्ति दिनु भनेको आफैमा के हो, के हो म बुझ्न सकेको छैन। तर रह्यो कुरा जसपा पार्टीको कुरा, म तपाईँको यो हाम्रो पुरै 34वटा रेडियो एफएमहरूबाट यो कुरा जनताको बिचमा गएको छ र म के भन्न चाहन्छु भने हाम्रो जसपा पार्टीको कुन बैठकबाट र जसपा पार्टीको कुन निकायबाट उहाँले सदस्यता प्राप्त गर्नुभयो र जसपा पार्टीको उहाँलाई कसले प्रवक्ता नियुक्त गर्नुभयो हामीलाई जानकारी छैन। यदि छ भने मलाई थाहा छैन। यदि तपाईँहरूको मार्फतले आज सुन्दैछु अमरेश सिंह नेपाली काङ्ग्रेस छोडेर जसपाको प्रवक्ता हुनुभएछ, उहाँलाई म बधाई पनि दिन चाहन्छु र साथै नेपाली काङ्ग्रेसले सोच्नुपर्ने कुरा हुन्छ कि अमरेश सिंहजी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ कि जसपा पार्टीमा हाम्रो कुनै नेताबाट सदस्यता प्राप्त गर्नुभएको छ।
हजुर, तर यस्ता किसिमका टिप्पणीहरू आउनु तपाईँहरूको पार्टीका नेताहरूको आफ्नै दुई किसिमको धार छ नि त, सबैले अनुमान त सहजै गर्न सक्छन्।
यस्तो छ राम सुफलजी, मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो पार्टी भनेको अहिले बन्ने प्रक्रियामा छ। हामी यो देशका सबै एउटा जुन हाम्रो अधिकारको लागि लडिरहेका शक्तिहरू छन्, हामी सबै शक्तिलाई एक ठाउँमा शक्ति सञ्चित गर्नमा लागेका छौँ र यो सबै शक्तिहरू जस्तै मधेसी, थारू, मुस्लिम, जनजाति, राई, लिम्बू, तमाङ आदि जति छन्, एउटा नस्ली चिन्तन भएका समुदाय बाहेक जुन हाम्रो ऊ छ, हामी सबैमा एउटा के लागेको छु, त्यो समुदायमा पनि खसहरू हामीसँगै छन्। केही व्यक्तिहरूले गर्दा यो देश आज यस्तो स्थितिमा पुगेका छन् जुन हेरिसक्नु भएछ तपाईँहरूले। हामी सबै मिलेर एउटा राजनीतिक शक्ति बनाउने प्रयासमा छौँ र यो अवस्थामा सामान्य हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, एउटा घर बनाउनुहुन्छ भने तपाईँ कुनै इँटा राख्नुहुन्छ भने फेरि त्यो इँटा कुनै बेला चुहिन सक्छ, कुनै बेला बालुवा चुहिन सक्छ, कुनै बेला सिमेन्ट चुहिन सक्छ। यसको अर्थ के हुन्छ, त्यो घर भत्किँदैन, त्यो इँटा गिर्दैमा फेरि इँटालाई उठाउने, घर बनाउने, त्यसपछि त्यो बिल्डिङको निर्माण हुन्छ। हाम्रो पार्टी भनेको अहिले दुईटा कुरा आउनुहोस्, कहिले एकजनाको कुरा सुन्नु, कहिले अर्काजनाको कुरा, योलाई स्वाभाविक रूपमा राजनीतिमा लिन सकिन्छ। तर पार्टीको निर्णय भनेको के हो, तपाईँले जुन बोलिराख्नु भएको छ एउटा व्यक्तिगत नेताको बोली होला, तर पार्टीको बोली कुन बेलामा बनिन्छ? हाम्रो राम सुफलजी, तपाईँसँग म एउटा आग्रह के गर्न चाहन्छु, तपाईँहरू एकदम जानकारी राख्ने र अपडेट, प्रत्येक मिनटमा अपडेट हुने पत्रकार मध्ये पर्नुहुन्छ। हाम्रो जसपा पार्टीको कुनै कार्यकारिणी समितिको बैठकबाट दुईटा धारको कहिले प्रस्ताव बनेको देख्नु भएको छ? छैन। हाम्रो संसदीय दलबाट दुईटा धारको कहिले माइनेटिङ देख्नु भएको छ? छैन। हाम्रो पदाधिकारीको बैठकबाट दुईटा रजिस्टरमा माइनेट भएको कहिले देख्नु भएको छ? छैन। अहिले तपाईँ दुईटा धारको कुरा गर्नुहुन्छ। म अघि पनि स्पष्ट रूपमा भने कि राजनीतिमा सबैको आफ्नो मान सम्मान पहिचानको खोजी गर्छन् र त्यो लेभलमा सबले चाहन्छ, राजनीतिमा जो एक लेभलका नेताहरू हुन्छन् सबले चाहन्छन् कि मेरो नेतृत्व अगाडि आओस्, मेरो नेतृत्व, म यो चिजको ड्राइभ गर्न, यो प्लेनको पाइलट मै हुँ भन्ने जुन सोच आउँछ त्यो व्यक्तिगत हो। तर यो प्लेनको पाइलट को हुन्छ, कसको नेतृत्वमा अगाडि बढ्नुपर्छ, यो पार्टी यो प्लेनलाई ड्राइभ कसले गर्छन्, यो भनेको हाम्रो पार्टीमा तिनवटा निकाय छ र चौथो केन्द्रीय समिति छ। त तिनवटा निकायको बैठकबाट पनि बस्न सकेको छैन भने केन्द्रीय समिति त पछिको कुरा हो। यो तिनटै निकायबाट कहीँ कसैलाई यो बोल्नुहोस् भनेर लेखेर दिएको छैन। र यसमा पार्टीको लाइन हाम्रो जुन हेरिराख्नु भएको छ, मोहन ठाकुरले तपाईँको घरिघरि कहीँ सुन्नु भएको छैन, ल यस्तो कुरा उस्तो कुरा, उहाँ एकदम। र आज तपाईँले जुन मलाई लाग्छ उपेन्द्र यादवजी र राजेन्द्र महतोजीको कुरा तपाईँ गर्न खोज्नु भएको छ, उहाँहरू दुईजना कहीँ कुनै बैठकबाट सामूहिक निर्णय गरेर यो चिज हामी गरौँ त्यो आएको छैन। पहिला एउटै निर्णय भएको छ, पहिला मुद्दा संशोधन गराउँ, माग पुराको लागि हामी अगाडि बढौँ, त्यसपछि फेरि पार्टीमा बसेर हामी अगाडिको कुराको चर्चा गर्छौँ। र
हजुर, तर अहिलेकै जो प्रक्रियाले गर्दा जसरी अब जसरी माग पुरा गर्यो भने सहकार्य गर्न सकिने, एउटाले कुनै पनि हालतमा केपी ओलीलाई हटाउनै पर्छ भन्ने जुन यो दुईटा धारले गर्दा पार्टी विभाजनतिर जान्छ कि भन्ने किसिमका पनि चर्चा छन्।
म तपाईँको यो रेडियोको मार्फतबाट आज खुलेर होइन ठोकेर भन्न चाहन्छु, जसपा पार्टी अब फुट्दैनन्। हामीले धेरै फुटिसक्यौँ, अब हामीले अर्काको फुट हेर्छौँ। अब पालो यो देशको जो आफूलाई शासक वर्ग भन्छन्, आफूलाई ठुला बडा पार्टी भन्छन्, उहाँहरूको पालो हो। हाम्रो पालो सकियो हो, हामी अब पार्टी निर्माणमा छौँ र पार्टी फुट्दैन, पार्टी योभन्दा पनि मजबुत भएर आउँछ।
तर लक्षणहरू त्यस्तै देखिन्छ नि।
त्यो लक्षण होइन, तपाईँको यस्तो छ के हामीसँग जुन औला छ पाँचै बराबर छैन नि, तर यसलाई कन्ट्रोल गर्ने भनेको यो हात हो नि, हातलाई पनि कन्ट्रोल गर्नेको मस्तिष्क हो नि। पार्टीको मस्तिष्क भनेको के हो भने कार्यकारिणी समिति हो। हाम्रो पार्टीको मस्तिष्क भनेको केन्द्रीय समिति हो। हामी त्यहाँबाट पार्टीको हामी सन्देश दिन्छौँ नि, धेरै दिन लाग्दैन। यो तपाईँ दुईतिरको कुरा सुनिराख्नु भएछ, दुई धार देखिराख्नु भएछ, यो लामो दिन जाँदैन। र खास गरी हामी एउटा युवा छौँ र युवाहरूको यो आवाज पनि हो। मधेसको शहीद परिवारदेखि लिएर मधेसको आन्दोलनकारीदेखि लिएर मधेसका वार्डका सदस्य, वार्ड अध्यक्ष, गाउँपालिकाको कार्यकर्तादेखि लिएर जिल्लाको कार्यकर्ता, प्रदेशको कार्यकर्ता, केन्द्रीय समिति र इभन सांसद र नेताहरू समेत सबैको एउटै आवाज छ, पार्टी फुट्ने होइन, पार्टी जुटेर यो देशको ड्राइभ गर्नुपर्छ।
हजुर, अब खास गरी जनता समाजवादी पार्टी निर्माण भएको अब लगभग 8-9 महिना जति भइसक्यो, तर अहिलेसम्म समायोजनका प्रक्रियाहरू अहिले पनि बाँकी छ। केन्द्रमा केही भएको छ, केही बाँकी छ अहिले पनि। अब विभिन्न भातृ सङ्गठनहरूको पनि धेरै बाँकी छ अहिले समायोजन प्रक्रियाहरू। तर जसरी कि पूर्व राजपा नै अहिलेसम्म समायोजन भएको छैन, त्यसका लागि जुन तपाईँहरूको 6 जनाको जुन कार्यदल बनेको छ पूर्व राजपाले समायोजन गर्ने, पूर्व राजपा किन समायोजन हुन सकेन? अर्को पार्टीसँग एकीकरण भयो तर आफैमा एउटा बन्न सकेको छैन, कहाँनिर जसपा पूर्व राजपाले गल्ती गर्यो त?
यस्तो छ, यसलाई कहीँ न कहीँ हुन सक्छ हामीबाट कमी कमजोरी भएको होला, तर समयले जे माग्छ राजनीतिमा त्यही सान्दर्भिक चिज हुन्छ र त्यही राजनीतिमा दिनुपर्छ। समयको माग थियो। मधेसमा सानो सानो पार्टीहरू टुक्रिएका थिए। 2070 को स्थिति हेर्नुभयो, सबैको आफ्नो आफ्नो सानो सानो पार्टी थियो। मधेसमा हामी जाँदा भन्थ्यो यो पार्टी होइन फलानुको पसल हो, फलानुको दोकान हो, फलानुको प्राइभेट कम्पनी हो। तर समयको माग आयो। 2070मा हामी राजपा 6जना पार्टीहरू एक भएर अगाडि बढ्यो र चुनावमा हामी राजपा र समाजवादी युनाइट भएर अगाडि बढे, जसको नतिजा भयो हामी फेरि एउटा शक्ति भएर आयो र त्यो शक्ति हामीलाई फिल भयो। तर हामीले टाइम पाएनौँ। हाम्रो राजपा एकता हुने बित्तिकै हामीले स्थानीय चुनावमा जानु पर्यो, आन्दोलन खेप्नु पर्यो। हुँदाहुँदै हामी यो अभ्यासमा आउँदा आउँदा आज हाम्रो पार्टीलाई हामी महाधिवेशनको तय गरेका थिए, तर महाधिवेशनमा हामी जानुभन्दा पहिला हामीले महसुस भयो हामी यति शक्तिले हामी राज्यसँग लड्न सक्दैनौँ। हाम्रो जुन शासक छ, शासक पूर्ण रूपले बलियो स्थितिमा छ, त्यसको लागि हामीले तयारी गर्नुपर्छ र त्यो तयारीको लागि हामी अरू शक्तिहरू सञ्चित गर्नुपर्छ, जुन हिसाबले हामी समाजवादीसँग एकता गऱ्यौँ। तर आजको दिनमा हजुरले जुन क्वेसन गर्नुभयो कि राजपाको जुन हाम्रो कार्यदल राजपाको जुन युनाइट हुनुपर्ने, त्यसको लागि कार्यदल बनेको छ र कार्यदलको हाम्रो काम के छ भने हाम्रो लगभग धेरै जिल्लाहरू हामी संयोजन आफै जिल्ला कार्यका समितिका साथीहरूले गरिसक्नु भएको छ र हामी निर्णय गरेका छौँ जुन जिल्लाका साथीहरूले पूर्व राजपा यदि निर्माण गर्नुभएछ भने त्यसको लागि पनि धन्यवाद। जसपा नै धेरै जिल्लामा मिलेर निर्माण गरिसक्नु भएछ भने त्यसको लागि धेरै धेरै धन्यवाद। प्रदेश कमिटीहरू कहीँ कतिवटा प्रदेशहरू संयुक्त रूपमा भइसकेका छन्, केन्द्रीय समिति भइसकेका छन्। अब भातृ सङ्गठनहरूको छन् जुन कार्यदलको 3-4वटा एजेन्डा हामीले पाएका छौँ, जसमा 12वटा जिल्ला बाँकी छ, जसमा झापा भइसकेको छ, मोरङदेखि पार्सासम्म र यता हाम्रो बाँके, कपिलवस्तु, रूपन्देही, कैलाली, यो छ हाम्रो जिल्लाको सन्दर्भमा, जसमा हामी एउटा प्रक्रियामा अगाडि बढेका छौँ। अर्को हाम्रो भातृ सङ्गठनहरू छ। भातृ सङ्गठनहरूको लगभग लगभग राजपाभित्रका सबैका नामहरू आइसकेका छन् र त्यसको मूर्त रूप दिन हाम्रो युवा पनि लगभग अस्ति जनकपुरको कार्यक्रमबाट हामी युवाको सिलेक्सन गरिसकेका छौँ। विद्यार्थीको अस्ति हाम्रो बैठक हेर्नुभयो। तर हामी यो केही दिनमै, यो होलीको 1-2 दिन अगाडि पछाडि, होली त भोलि नै छ, होलीको 2-4 दिनपछि हामी यसलाई मूर्त रूप दिएर राजपालाई एउटा गरेर त्यसपछि जसपालाई हामी तत्काल यसलाई हामी संयोजनको तिर लान्छौँ।
हजुर, जसरी कि अहिले समाजवादी पार्टी समायोजनमा खास गरी पूर्व राजपामै समस्या छ भन्ने किसिमका पूर्व समाजवादीका नेताहरूको भनाइ छ, भनेपछि पूर्व राजपामा खास गरी भागबन्डाको कुराले पनि यत्रो सकस भइरहेको हो कि?
रामसुफलजी, यस्तो चाहिँ यो एउटा कुरा भन्दाखेरि उहाँहरूले व्यक्तिगत कहाँ गएर के बोल्नुहुन्छ त्यो हामीले भन्नुपर्ने विषय होइन र हामीले सायद यो रेकर्ड गर्ने विषय पनि होइन। तर उहाँहरूले प्रेसमा गएर, मिडियामा गएर राजपाभित्र समस्या छ भनेर कहिले भन्नुभएको छैन। र मलाई लाग्छ कि समाजवादीका नेताहरू सबै नेताहरू हुन्, उहाँहरूले यस्तो कुरा भन्दैनन्। र रह्यो कुरा, यदि कतै यो कुरा छ भने राजपा 6वटा दलबाट निर्माण भएको पार्टी हो। उहाँहरूको पार्टी पनि अहिले बाबुरामजीको एउटा पार्टी, अशोक राईजीको अर्को पार्टी, उपेन्द्र यादवजीको अर्को पार्टी, उहाँहरूको पनि 3, 4, 5वटा पार्टी छन्। उहाँहरूको पनि त्यस्तै गरेर बनेको पार्टी हो। जस्तो यहाँ स्थिति छ त्यस्तै त्यहाँ स्थिति छ। त्यही भएर
तर त्यहाँ एउटा निश्चित एउटा सङ्गठन छ नि यसको पूर्व समाजवादीको।
यस्तो छ के उहाँकोहरूको एकलौटी पार्टी थियो। हाम्रो पार्टी भनेको सामूहिक कलेक्टिभ लिडरसिपमा हामी विश्वास गर्ने पार्टी थियो। हाम्रो 6 जनाको थियो, हामी प्रक्रियामा थिए। उहाँहरूको एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले अलि अगाडि बढिसक्नुभयो, अरू खासै केही होइन। उहाँहरूको पनि जस्तो मानिहाल्नुहोस् कि उहाँहरूको प्रदेश कमिटी कुनै ठाउँमा होला, तर धेरै ठाउँमा वार्ड कमिटी छैन, धेरै ठाउँमा जिल्ला कमिटीको स्थिति कस्तो छ सब थाहा छ। तर यो भनेको मिडियामा खास गरेर भन्ने कुरा होइन। तर उहाँहरू एकदम एक स्टेप अगाडि हुनुहुन्छ भने हामी पनि साथ साथै छौँ। हाम्रो यदि सङ्गठन हुँदैन थियो भने राम सुफलजी एउटा कुरा भन्नुहोस्, बिना सङ्गठनको चुनाव जित्दैन। हामी समाजवादी भन्दा एक सिट बढी छौँ, तर यो भन्न चाहँदैन। उहाँ भनेको के हो भने हामी दुईजनाको सङ्गठन छ र दुईजना हामीले आफ्नो आफ्नो काम गरेर आएका छौँ। हाम्रो तपाईँलाई एउटा कुरा म याद दिलाउन के चाहन्छु भने हाम्रो जिल्ला अधिवेशनसम्म हामी पुगिसकेका थियौँ। जिल्ला अधिवेशनपछि केन्द्रीय अधिवेशन हुन्छ, यो सबलाई थाहा भएको कुरा हो, राजनीति गर्ने सिम्पल मान्छेको। अनि कहाँ कसरी कमेन्ट आउँछ कि राजपाको सङ्गठन नै छैन। यदि राजपाको सङ्गठन थिएन भने 17वटा 18वटा सांसद कहाँबाट आयो? यो त कतै जनताले मत गरेर आएको सांसद हो नि। त्यही भएर यो मलाई जहाँसम्म लाग्छ यो कहीँबाट हावाहावाईमा आएका कुरा हुन्। राजपाको पनि राम्रो सङ्गठन छ, जसपा समाजवादीको पनि राम्रो सङ्गठन छ र दुईटै सङ्गठन मिलाएर हामी फेरि पनि भन्दैछु, राजपा र समाजवादीलाई संयोजन गरेर हामी देशको राजनीतिक वैकल्पिक शक्तिको निर्माण गर्छौँ, जुन शक्तिले देशमा सम्पूर्ण विभेदमा परिएका जनताहरूलाई एउटा मूर्त रूप दिनेछ र उहाँहरूलाई विभेदबाट उकास्नेछ।
हजुर, हस् त हाम्रो कार्यक्रम।